तेरो पहिलो बुढा के त्यो पदम राई के, पदम राई हो नि हैन? पदम राई पनि मसँग लाइभमा आएर बोल्दैछ है। अब तँलाई पदम राईले किन छोडेको रहेछ भन्ने कुरा पदम राई अहिलेको यो छ नि, यो के अरे यो यसको बुढाको नाम के अरे, यो अहिलेको हिजोडा बुढा, यो जीवन राई कि जीवन राई भन्ने थुक्क मुर्दा। आमामा तेरो बुढीलाई त अनि के हो, यो टुकुलीलाई त अनि गाउँमा त त्यो बर्खे गाउँ भन्ने ठाउँमा त कामी केटाले गाउँमा गरेको रङ्गे हात यो पदम राईले भेटेर अनि पदम राईले छोडेको रहेछ नि त नि हैन। त्यस पछाडि जब त्यो गाउँमा चाहिँ त्यसरी त्यो पदम राईले छोडे पछाडि जब भैमाल भएर बेस्या भएर हिँडेको थियो त्यो बेलामा चाहिँ अनि तँ पनि त्यो लाइनमा परेर ल भन्, तैँले त्यो पहिलो छोरा 4 वर्ष त्यो पेटमा बसेको चाहिँ 7-8 महिना पछाडि मात्र तैँले एक्सेप्ट गरेर बिहे गरेको रहेछ नि हैन। त्यही पनि त्यो केटा पेटमा हुने बेलामा अनि तैँले चाहिँ त्यो केटा यो अब लाउरे भए पछाडि त भरे मुद्दा हाल्ने भयो, तैँले त्यो पैसा दिएर मिलाउनु खोज्दा पनि त्यो माओवादीको काल भएको कारणले गर्दा तैँले त्यो केटीलाई चाहिँ लास्टमा अपनाएको रहेछ। तैँले तेरो छोराको अनुहार पनि 4 वर्ष पछाडि भेट्न आएको रहेछ नि त नि हिजोडा होइन। ओ my God, ओइ टुक्ली सरम गर अलिकता। तैँले मलाई के भनेको थियो, दुईटा बिहे गर्ने मन पर्थ्यो भने होइन, एकचोटि आफूलाई हेर के ओइ तैँले पदम राई को हो, सरम छैन अलिकता? पदम राईलाई एकचोटि हेर्दा त्यस पछाडि गाउँको कामीसँग सोधे, अनि तेरो आफ्नो सासूलाई हेर एकचोटि ल टुकुली, तेरो सासूलाई हेर, त्यो बर्खे गाउँको तेरो सासूलाई होइन, सासूले तँलाई भित्राउन नमान्दा तेरो सासूले जलेर अनुहार पनि डढेको छ नि, सबै कुरा याद छ तेरो सासूको है। कामी केटासँग रङ्गी हात सुतेको भेटेर पदम राईले तेरो पहिलो बुढाले छोडेको पदम राईले है। पदम राई पनि त्यहीँको ओखलढुङ्गा माथि केतुके भन्ने ठाउँको, केतुकेमा गएर सोध एकचोटि, सुबिना भन्ने चिन्दैन, सुबिना भनेको त यो अहिलेको हिजोडाले राखिदिएको नाम हो। अनि यो हिजोडाले के भन्थ्यो, ओ my God, नारीको इज्जत गर्नुपर्छ। तेरो बुढीको के हालत, काठमाडौँमा जब यसले कोठा गरेर राखिदिएको बेलामा, यो आर्मीमा हुने बेलामा, पल्टनमा हुने बेलामा काठमाडौँमा केटा केटाको फाइट परेको यसको कारणले गर्दा। अनि यो अहिले 46-47 वर्ष भएछ, यसको बुढा बल्ल 41 वर्ष भयो अरे, 5-6 वर्ष जेठो रहेछ योभन्दा है। कुरा बुझ्यो नि। अनि यसलाई काठमाडौँमा त्यो छोरा पाएर पनि 3-4 वर्ष लुकाएर राखेको रहेछ, सासूले घरमा नसुकाएर। यो केटा चाहिँ युकेबाट छुट्टी जाने नेपालमा, अनि बाहिर बाहिर लुकेर भेट्ने है। 3-4 वर्षसम्म घरमा एक्सेप्ट नगरेर बल्ल पछि घरभित्र आएको। अब खुलस्त भयो। तेरो बाँकी कुरा म पार्ट टूमा भन्दैछु। तेरो बाँकी कुरा के छ भन्दाखेरि तैँले युकेमा बसेर बुढाको फुर्ती लाग्यो, अनि त्यो के भन्छ त्यो ग्यारेन्टीवाला सुन भन्छ नि, त्यो रोल गोल्डको सुन, त्यो लगाएको कुरा। अनि तेरो त्यो अर्को के छ नि, तेरो नेपालमा त्यो सम्पत्तिको नाममा जिरो है, युकेमा अहिले भएको घरको एउटा त्यो के भन्छ लोनमा भएको अहिले एउटा घर, तेरो नेपालको कहानी भन्दैछु। तँ पनि कसरी छाप्रे रहेछ सुकुम्बासी भन्दा तँलाई कसरी मन दुखिरहेछ भन्ने कुरा, त्यो कुरा पार्ट टूमा आउँदैछ। सबैजनाले स्टे ट्युन। यो भिडियो सबैले टुकुलीलाई सेयर गरिदियो, पदम राईको जेठी बुढी है, पदम राईको बुढी, बुझ्यो नि, सबैजनाले सेयर गर्नु। त्यो झ्याटा फिटमिन म त्यसको त्यस्तो हो,
त्यो बेना त्यो
मलाई मेरै आमा बाउले त्यस्तो शब्द बोल्दैन मलाई, अनि उसले त्यस्तो बोल्ने हो।
छाप्रेले सिकाएको होला।
टुकुली त्यो टुकुली डाङ्ग्री टुकुली बिक लेखे पनि हुन्छ, तर अरू सबैजना विश्वकर्मा दाजुभाइलाई त सबैलाई मेरो त जहिले सम्मान। मैले अहिले हाम्रो माया विश्वकर्मा दिदी आमालाई मैले भैँसी किनेर सबै कुरा हामी गरिदिने मान्छे मै हो।
अँ।
अब तपाईँहरू भन्नु मैले कसलाई गाली गर्छ कसैलाई गर्दैन भन्ने कुरा गर्नु, मैले व्यक्ति विशेष कुरा गर्छु जहिले पनि है।
अँ।
त्यो टुकुली डाङ्ग्री भनेर लेखे नि हुन्छ, टुकुली डाङ्ग्री केटोलाई भयो भने डाङ्ग्रो हो, न त टुकुली डाङ्ग्री भनेर लेखे नि हुन्छ त्यसलाई त कमेन्टमा सही हो, त्यसले डिजर्भ गर्छ।
त्यही। हाम्रो बेनालाई त अझ पैसा कमाउँछ अरे लाइभ बसेर, कस्तो होला।
अनि के भन्यो त्यसले, टिकटकमा बसेर, मैले टिकटकमा बसेर अनि यो गरेर अनि आएको गिफ्ट हानेर चाहिँ मैले चाहिँ भाइरल भएको रे। ए टिकुली, तैँले यो लेभल बनाउनलाई जिन्दगीमा अर्को जुन लाग्छ, तेरो बुढाले यो त्यति तेरो बुढाले चाहियो भने पनि तेरो बुढाको अझै होइन, तेरो बुढाको अझै अर्को 2 वर्षको कमाइले बल्ल यो लेभल हुन्छ के। ओपन च्यालेन्ज भनेको ख्याल होइन नि टिकुली टुकुली।
अमेरिका जस्तो ठाउँमा बेनाको होइन, आफ्नै सप छ, आफ्नै बिजनेस छ।
होइन के भन्छ त्यसले, तेरो युके तेरो अमेरिकाको डलर यत्रो हुन्छ, हाम्रो ब्रिटिसको यत्रो रे, के यत्रो, अनि तेरो बुढाले कमाउँछ यत्रो, अनि हुन्छ।
तेरो त्यो बुढाले एउटाले कमाएर त अनि मामा त्यो चारवटा त्यो सुँगुरो पाठा अनि त्यो एउटा त्यो जङ्गली भालु अनि त्यत्रोलाई पाल्नुपर्छ अनि कसरी हुन्छ? होइन त्यो सुँगुरो पाठा पाल्न त ठिकै थियो, तर त्यो जङ्गली भालु पाल्न त त्यो वाइल्ड भालु भन्छ नि, वाइल्ड भालु पाल्न त गाह्रो हुन्छ, सकिँदैन।
भेना मलाई त भेना म त छक्क पर्छ हौ त्यसको बुढा देखेर, छोराछोरीहरू थरी थरीको छ।
बिचरा त्यो छोराहरू यार, कोही साउथ लन्डन फर्केको छ, कोही डोबरतिर फर्केको छ, कस्तो यार बिचरा बिजोग छ यार त्यो बच्चाहरूको यार। युकेमा बस्ने बच्चा त्यस्तो हुन्छ, कति शरीफ हुन्छ, एट्र्याक्टिभ हुन्छ यार, कस्तो रम्फङ छ यार, लुवाँदै भन्छ नि, लुवा परेको यार। यो त रियाल चुयो है, रियाल चुयो भन्ने जस्तो छ है छोराहरू यार।
अँ भने कस्तो
किन त्यस्तो बनाए? यसको कारणले गर्दा होइन त्यो बुढा बिचरा जागिरको तनाव छ सबै कुरा, अनि औँठा थाप भएपछि छोराछोरीलाई एजुकेसन राम्रो दिनुपर्छ भनेको यसलाई के थाहा, यसलाई केही थाहै छैन। ऊ त पुरा त्यो कुकुर मुत ह्वाट्ट पार्यो अनि हे जाँठाहरू भन्यो अनि छाडा बोल्यो बिचरा।
पुरै मातेर लाइभमा आउँथ्यो त भेना।
अनि म त्यो बुढा किन हुतिहारा भए भन्थेँ कि किचनमा कुतुर कुतुर काम गरेर चाहिँ बुढा बुढी चाहिँ यता बसेर जाँठा मामु यता, ए भगवान् तेरो भाग्य बलियो रहेछ कि। हुन त अब कमिनीको जुठो भएर हो, त भाग्य बलियो रहेछ। हाम्रो जस्तो फेला पर्थ्यो भने तैँले यो हाम्रो देब्रे हातको छाम कतिचोटि जिन्दगीमा तेरो के हुन्थ्यो कि?
त्यो भेना त्यो त्यसको बुढा नि सोझो छ भाइ, लाटो जस्तो खाना बनाउँछ।
हरामी आइमा यार, सोझो होइन बाध्य भएर त्यस्तो भए साली, सोझो भएको भए त्यसलाई सुरुमै पेट बोकाएर चाहिँ भाग्छ। त्यो कामीले त्यो कामीसँग लाएर त्यो पहिला पदमले छोडे पछाडि यसले नि पेट बोकाएर अनि भागेर रहेछ क्या, अनि पछि समात्यो रहेछ यसलाई, अनि जबरजस्ती भिडाएको। यसले चाहिँ बिहे गर्न नखोजेको रहेछ कि, पैसा तिरेर चाहिँ त्यो छोड्छु भनेर रहेछ, अनि पछि बाध्य भएर अनि यसलाई बिहे गरेको त्यस्तो, नत्र त फेरि जागिर जान्थ्यो नि त नि त्यति बेला। त्यस्तो टुकुलीलाई यो कुरा सुनाइदियो ल, टुकुली विकलाई यो कुरा। अरू त सबै विश्वकर्मा हुन्छ, विक हुन्छ होइन, टुकुली डाङ्ग्री हो यो। साला ख्याल होइन नि।
कस्तो राम्रो नाम राखिदिनु भएको छ हाम्रो भेनाले।
यदि मैले ख्याल भनेको भन्छ भने ओखल ढुङ्गाको केप्तुके त्यो बर्खे भन्ने ठाउँमा गएर सोधे हुन्छ। म एउटा गोर्खाको पश्चिमको मान्छे, मलाई पूर्वको कुरा कसरी थाहा हुन्छ, याद गर। मैले त्यो अहिले चाहिँ ओखल ढुङ्गाको चाहिँ राइनी कुरा गर्दा चाहिँ यो एउटा राइनी र अर्को एउटा राइनी, अर्को एउटा राइनीको नि म कुन दिन मलाई झङ्झले म त्यसको मामा त्यो सकाइदिन्छु सबै कुरा। अर्को एउटा राइनी पनि त्यहीँको हो, हरामी छ त्यो राइनी पनि यार, कोही होइन म यो पल्टिने होइन मामा।
भेना त्यो
अहिले एउटासँग बिहे गरेर हिरो भइरहेछ क्या साली त्यो राइनी।
मलाई त अरू केही थोप्रा र
सुन न, अहिले त्यो राइनी पनि एउटासँग बिहे गरेर मै हो भनिरहेछ। हिजो दिनमा त्यसको असली हरकत देखेर खिच्ने मान्छे मै हो फेरि।
अँ भने कस्तो होला क्या त्यो बुढालाई हेर, त्यो बुढाको हालत हेर छोराहरूको।
यस्तो यार। अब यसको बुढाले भन्नुहोस् न त नि, नारी सम्मानको कुरा गरोस् न। अब मैले अहिले पछि त्यो जीवन भने त लुङ्गी लाउने भत्तुवालाई मैले है, तैँले त्यो गोर्खाली लाउरेको बेइज्जत गरेछस् नि, म तँलाई अहिले पछि रिप्लाई दिँदैछु, अनि तैँले मलाई अहिले पछाडि के अरे मलाई चाहिँ एन्सर फर्काउँदैन, तेरो त्यो नारी सम्मानको इज्जत गर्नुपर्छ भनेछ नि, मैले तँलाई रिप्लाई फर्काउँदैछु पख एकछिन है, लाइभ सकिन दिएन तेरो त म इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्छु, विचार गर।
यस्तो भनिरहेको यस्तो भनिरहेको भिडियो सुनेर आएको भेना, भर्खर भिडियो हेरेर आएको कि तपाईँलाई के भनेको रहेछ भने दुईटा बे गर्ने यताउता ह्यान त्यान, त्यो भिडियो पनि हेरेर आएको भर्खर मैले अघि। अनि यसो हेरेको त भेनालाई लाइभमा देखेँ, अनि जानु पर्यो म लाइभमा भनेर यसो बुझ्न आएको नि भेना।
अनि त टुकुलीको बुढा त त्यो त बिचको मान्छे हो साली, हामीले बिचको भनेर बोलाउनु पर्छ। त्यो बिचरा त्यो जबरजस्ती त्यो अब ऊ हो के, त्यो त्यसो बुढाको त्यो हुँदै होइन नि त्यो। अब कहाँ कोसँग गएर भेट्यो, उता कालुसँग, यता कालेसँग, उता डाङ्ग्रा कामीसँग, उता अर्को राईसँग, अनि त्यो सबै मिसकट भएर त्यो भित्रभित्र स्प्रेड भएर त्यो जेठा छोरा हेऱ्यो मामाको लङ्केली श्रीलङ्काली जस्तो छ, अनि त्यो माइलालाई हेऱ्यो भने माथि त्यो बुग्दुले सार्की जस्तो छ, अनि त्यो अर्को साइलो चाहिँलाई हेऱ्यो भने त्यो चाहिँ अलिअलि राई जस्तो जस्तो छ, अनि त्यो अर्को कान्छालाई हेऱ्यो भने त्यो बादी जस्तो छ।
भेना टुकुली बिका भनेर नाम पनि आइसक्यो।
कसैको बाउ के हो? मैले ख्याल भने होइन, तपाईँहरू एकचोटि भन्नु त मैले के भनेको?
एउटा बच्चाको अनुहार चाहिँ बाउ आमासँग कोहीसँग मिल्छ मिल्दैन? एकचोटि भन्नु न यो कुरा, म ख्याल भने हो। बच्चाको अनुहार आमा बाउसँग मिल्छ मिल्दैन? कसैसँग मिल्दै नमिल्ने नै हुन्छ ल भन्नु त, मिल्दै नमिल्ने हुन्छ
अलिअलि त मिल्नु पर्छ।
ल भन्नु, मिल्दै नमिल्ने हुन्छ? एकजना नै एकजनासँग मिल्छ क्या अनुहार, के एकजना नै एकजनासँग मिल्छ। त्यो मेरो बच्चालाई मेरो छोरीलाई चाहिँ कोही अरूलाई गएर देखायो भने यसको हो भन त, ऊ बिना पनि चिन्छ के। कसैले एकचोटि बाटोमा यसो अगाडि पछाडि गएर हिँड्यो भने ओ यो भन्ने त्यस्तो हुन्छ मान्छेको। त्यो बिउ एउटा मात्रै हुन पर्यो कि बिउ रोप्ने बेलामा त्यो मिस्कटै मिस्कट बिउ परेछ कता कता त्यो उत्तरतिर माथि त्यो के भन्छ धनकुटातिर हिलेतिर तल धरानतिरको भेडेटारको काठमाडौँको अनि हुन्छ
एकजनाले सही भन्नुभएको छ, छोरी मान्छे भएर छोरी मान्छेलाई इज्जत गर्नुपर्ने के के भनेर आइरहेको।
त्यो पुरै ठिमा। त्यसले मेरो लाइभ हेरिरहेको छ साली। अघि त्यसको मैले लाइभ खोल्ने बेलामा त्यसको लाइभ ठ्याक्क इन हुनुभन्दा अगाडि मैले खोलेको कि सबैले भनोस् भनेर सबले त्यसको लाइभमा गएर लेखेको हो कि।
छोरी मान्छेहरूलाई नि मुख छाड्छ अरे नि त त्यो दिदीले त होइन। छोरी मान्छेहरूलाई नि मुख छाड्छ अरे त।
हेले मान्छेलाई त्यो कस्तो त्यो चान्चुने हो भनेको साली। त्यो कमेन्टमा सबैले टुकुली बिक लेखेर अरू केही लेख्नै पर्दैन,
नानी बेचेर खायो भन्छ।
कहाँ बिक
टुकुली बिक। ए आमामा सुन सुन, दुई घन्टामा टुकुली बिकको त 1,43,000 भएछ।
के बिक भनेको चाहिँ के हो?
देखिस् मैले यस्तो साँचो कुरा बोल्छु कि म क्या जहिले पनि बुझिस् नि टुकुली बिक, मैले ख्याल कुरा बोलेको होइन, म साँचो कुरा लेखेको, साँचो कुरा बोलेको। 2 घन्टा बोलेर तेरो भत्तुवासँग तेरो पोइसँग यहाँ हेर यहाँ बोलेर लेखेको कुरा बुझिस्?
पदम राईसँग।
म्या बगा कुरा गर्छ।
ए सबैको भेटाइसक्यो, किन बिहे गरेको छ पहिला?
दुईटा बिहे गर्ने दुईटा। ए त्यो सुन न साली, यसले त 13 वर्षमा गाउँमा पदम राईसँग बिहे गरेर त्यो पदम राईले चाहिँ बिचरा गाउँकै एकजना कामीसँग चाहिँ त्यो रङ्गे हात भेटा भएर यसलाई चाहिँ टुकुली, यसको नाम चाहिँ बिक राखेको त्यहाँबाट रहेछ के, टुकुली बिक।
कतिवटा कतिवटा।
यसको अहिलेको बुढाले चाहिँ यसलाई राखिदिएको, यसको बुढाले राखिदिएको नाम चाहिँ सुबिना रहेछ। अनि योले चाहिँ पछि उर्मिला थपेको रहेछ क्या। अनि यसलाई त आफ्नै बुढाले पनि यहीँ के अरे क्यान्टिनमा पनि रङ्गे हात पक्रेको रहेछ। परिवारसँग त पानी बराबर कोही छैन। यसको सासूले त यो अहिलेको जीवनको आमाले त्यो यसलाई बिहे गर्यो भनेर आगो लगाएर मर्न लागेको बेला आमाको यति त्यो पुरै जलेको छ, मलाई यहाँ फोटै पठाउनु भएको कि त्यस्तो। अनि नेपालमा अनि यो पनि छाप्रै रहेछ के, नेपालमा यसो केही छैन रे नेपालमा।
आफ्नो चाहिँ गल्तीहरू सबै थोप्ने अनि के भन्छ, दुईटा बुढी बिहे गर्ने मन पर्दैन भन्छ। अब संसार।
कुराहरू भयो मेसेन्जरमा। अनि मैले त्यसको आमा बाउको फोटोहरू पनि हटाइदिएको। उसको सासू ससुरा सबैले मलाई कल गरेको थियो क्या मेसेन्जरमा, अनि सम्झाएँ यताउता गरेँ। अनि उसलाई सम्झाउनु भनेको उसलाई सम्झाउनु र त्यो अरूलाई भन्नु केही फरक हुँदैन, त्यो सुध्रिँदैन, बरु तपाईँले माफ गर्नु यताउता भनेर मैले फेसबुकबाट चाहिँ हटाएको छुइनँ, टिकटकबाट चाहिँ सबै हटाइदिएको। त्यसको
सासूले त अनि त्यो के भन्छ पहिला त्यो नभित्र्याउने भनेर त्यो जबरजस्ती बिहे गरेको रहेछ छोराले, अनि त्यो पुरै त्यो आगो लगाएको रहेछ नि त नि अनुहारमा होइन, त्यस्तो भएको रहेछ नि त नि। त्यो हुन्छ कि मान्छे कि।
एकताल मसँग गेममा जोडियो होइन, अस्ति नै धेरै अर्को आइडीमा क्या, मेरो त्यो ब्यान्ड भएको आइडीमा होइन। अनि मैले भने जिएमसी पनि थियो, जिएमसी हुन्थ्यो, जिएमसी साँच्चै त्यो जिएमसी कहाँ छ त्यो?
जिएमसी कहिले के आउँछ?
हो जिएमसी पनि थियो। अनि जिएमसीले भन्यो, अनि त्यो नेपालको चक्रबहादुर विक्क पनि थियो, चक्रबहादुर चक्र किङ हङ्गामाल कि चक्रबहादुर विक्क क्या, त्यो चक्रबहादुर विक्क पनि थियो, जिएमसी, अनि म यो सुमिना पनि थियो के। मैले त्यतिखेर भनेको तपाईँहरूले फिटमेनलाई चाहिँ किन यस्तो गरेको, ब्लक गरेको भन्दाखेरि त फिटमेन भाइले चाहिँ मलाई ब्लक गरेको हो, मसँग बोलेन, फिटमेन पनि मेरो लागि बराबर हो, ओली पनि मेरो लागि बराबर। कस्तो नि यो अलिकति कसैले
म त त्यही कुरा मन नपरे हो नि त नि।
कुरा थाहा छ तपाईँहरूलाई, त्यसको नाममा त ठुलो केस छ नि डुअल सिटिजनको।
किन बराबर हुन्छ?
नेपालको नागरिक पनि त्यागेको छैन रहेछ, युकेको नागरिक लिएको रहेछ। अनि त्यो मनी लन्ड्रिङको अनि डुअल सिटिजनसिपको के अरे ऊ भएको छ क्या, मुद्दा दायर भएको छ। अनि त्यही त्यसको दुइटै फोटो, नेपालको नागरिकताको फोटो पनि अनि अमेरिका अरे युकेको सिटिजनको फोटो पनि सँगै ऊ गरेको छ क्या, के अरे दर्ता गरिसकेको छ।
हो दामी भयो, दामी भयो।
त्यो पाप गराउँछ भने त्यो चाहिँ हो कि कहाँ यो कति के मलाई अरू कुरा केही होइन, मैले त्यसलाई ब्लक गरेको कारण के भन्दाखेरि आफ्नो छोराछोरीलाई चाहिँ सम्मान नगरेर इज्जत नगरेर छोराछोरीको अगाडि छाडा बोल्नु, त्यो भिडियो कस्तो कस्तो बनाएर हरकत गरेर हालेको ल भन्नु कुरा बुझ्नु।
कोला झुन्डाएको छ हौ यहाँ बिचमा, के झुन्डाएको?
त्यो केरा झुन्डाको भिडियो मैले अपलोड गरेर वार्निङ त्यो भिडियो चाहिँ त्यो भएपछि डिलिट भएको, कसम खाएर भन्छु मैले।
केटा हुनै मन छ भने सर्जरी गरेर झुन्डाउँछ भन्।
त्यो भिडियो मैले चाहिँ त्यो के अरे रिपोर्ट गरेको भिडियो कि त्यसपछि अनि मैले ब्लक गरिदिएको त्यसलाई।
अनि जङ्गलमा गएर खाटिरहेछ त, के हो त्यो भालु जस्तो
जङ्गलमा गएर खोइ के के लाउँछ, हग्छ मुत्छ है, सबै देखाउँछ भिडियो बनाउँदा। अनि त्यो कसैले नराम्रो कमेन्ट गर्यो भने पनि त्यसलाई छाड्छ यस्तो नराम्रो। अझ इन्स्टाग्राममा त त्यसले यस्तो गर्छ कि ओ my God, कुरै नगर।
अनि मलाई अर्पण म रिसाउँथेन होइन, यता बाजेको भिडियो त्यसले त सबै टिकटक
छोरीले।
ल
युट्युबतिर फेसबुकतिर हालिदिँदो रहेछ कि।
यसो भन्नु पर्यो अब सुमिनालाई, अब सुमिनाको चम्चाहरू को छन् होइन, रिजन भाइ पनि यहाँ रहेछ, मेरो ग्रुप सबै यहाँ रहेछ।
कुकुले
अर्पण केसी एक हप्तामा ब्याक हुन्छ, त्यसलाई रेडी हुन पर्यो अरे, अब अर्पणसँग रेडी हुनको तयार हो रे। अर्पण केसी अब ब्याक हुँदैछ अरे छिट्टै भनेर भन है, खबर लैजाऊ है गाँठा हो तिमीहरूको त्यो सुमिना कि टुमिना त्यो टुप्पीको हो कि त्यो बिक्कको बुढी केटीलाई अर्पण केसी ब्याक हुँदैछ टिकटकमा भनेर। तिनीहरूलाई त म त्यसलाई त म यस्तो गर्नु मन छ कि यस्तो गर्नु मन छ कि यस्तो गर्न मन छ कि मलाई मात्र थाहा छ।
होइन, त्यो साह्रै हरामी रहेछ त नि यार।
होइन के त्यसलाई त मै चाहिने रहेछ के। टिकटकबाट म हटेको, म होइन राजा मैले भने नि फिटनेस ब्रदर, म टिकटकबाट हटेको होइन, तर आखिरी म हट्नु नै नचाहिने रहेछ क्या तिनीहरूले। म आउनै पर्ने रहेछ, आउनै पर्ने रहेछ, ब्याक हुनै पर्ने रहेछ।
त्यही हो नि,
म आइभरि माटो यिनीहरूको आन्द्रो भुँडी पनि माटोको भित्रको गुसहित माटो कागलाई खुवाउँछु।
त्यो कुरा डिस हानेको त्यस्तो होइन त,
त्यो अब यस्तो भयो क्या, अर्पण केसी टिकटकबाट गयो भनेर चाहिँ त्यो अलिकति माथि आउन खोजेको माटो गालामा हाने। यसलाई मैले जमानामा भेटाएको भए कम के अरे उसको के अरे मकै घारीमा लगेर युरिया कम्पोस्ट मल मिसाएर हालेर हाइटल ठुलो
हो भने
अनि दुईटा बुढी भन्छ, बिहा दर्ता लिएर आइज भन न त्यसलाई, फोटो खिचेको
दुईटा बुढी होस् कि तिनवटा बुढी होस् त्यो खातिनलाई के मतलब, त्यो मर्न नसकेको दनमर न अनुहारको माटो कि भैँसी आइमाईलाई के त मुला बाँदरको चाक जस्तो अनुहार ट्यार्र परे हिँड्ने मुला दुई मुखी आइमाईलाई माटुक्नीलाई कुटी कुटी मारेर माटुक्नी थिचारो बनाउनु पर्ने।
नेपालको
लास्ट टाइम तिम्रो के मलाई आज भोलि लास्ट टाइम मलाई त होइन, म त यस्तो बिजी भएर हो भाउजू होइन, मेरो फिटमा बदल थाहा छ क्या, म यहाँ नाइट कलेज जानुपर्छ ट्रेडको मात्र नआएको, यति म आउँछु अब नेक्स्ट विकबाट ब्याक हुन्छु होइन, कलेज त्यागेर भए पनि माटो त काटेर फाल्न मन लाग्छ हौ मलाई, कान पोलेर खान मन लाग्छ।
1.5 फुटेले उचालेको हो रे के
त्यो 1.5 फुटे खाते नारीको के अरे होमलेस टोटली मलाई गरिब माटो कुल्ली काट्ने आइज
यस्तो हो यहाँ हेर,
गरेर चाक पुग्दै बस्यो बोलेको।
साला कुल्लीको बच्चा इन्द्रबहादुर छाप्रे 1.5 फुटे मलाई
यहाँ असली नाम यहाँ चाहिँ यस्तो हो नि।
फोटो नराख आइडी जाला यो छाप्रेको के फोटो राख्नु 1.5 फुटेको। अस्ति अनि त्यही त तर कहिले काहीँ त्यो डेभिड भने त्यो डेभिड जडाले कुरा चाहिँ सही गर्छ क्या, त्यसले के भन्दै थियो नि एक दिन लाइभमै, त्योले चाहिँ फ्या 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 गरेर ट्रेडमिलमा कार्डियो गर्न लागेको रहेछ।
मैले चाहिँ नानी
अनि 1.5 फुटेले चाहिँ त्यो डेभिडले चाहिँ के भन्यो भने तैँले जति दौडे पनि फिटमेन्ट र अर्पण जस्तो बडी बिल्डर हुन सक्दैनस्, तँ जहीँको त्यहीँ हुन्छस् भनेर चाहिँ भन्यो है त्यसले। फेरि त्यो डेभिड चाहिँ बोल्छ क्या फेरि कहिले चाहिँ
बोल्छ आजभोलि डेभिड सही भइरहेछ, बोल्छ।
है राजा।
अर्पण सर, यो के अरे यो सुबिनाको बारेमा अरू पनि एउटा कुरो छ क्या, जुन मसँग त्यो झगडा गरेपछि मैले एउटा भिडियो बनाएको थिएँ क्या, त्यसको यो सुँगुरको मासु त्यो 3 पिस ल्याएर चाहिँ त्यहाँ उसको फोटो सोटो लाएर मैले सेकुवा बनाएर भिडियो बनाएको थिएँ 3 मिनटको। त्यो भिडियोले चाहिँ उसको परिवारहरू देखेछ र मलाई अनि कन्ट्याक्ट गरेको थियो है। अनि त्यहाँदेखि त्यो भएको हो क्या। त्यसलाई त मैले पनि अब नेपाल निस्केपछि छोड्नेवाला होइन। मैले खोज्दै जाँदाखेरि सोध्दै जाँदाखेरि त्यसको नाममा केसहरू नि पहिल्यै गरिसकेको रहेछ त्यहाँको दाईहरूले होइन। त्यस्तै मनी लन्ड्रिङ र डुअल सिटिजनको नाममा त्यो रहेछ के फटा। अनि यो हाम्रो एउटा छ नि एउटा चन्दन भन्ने, त्यो मान्छे पहिला मसँगै थियो नि मलेसियाको पेनाङ भन्ने ठाउँमा क्या, कम्पनीले निकालिदिएको थियो।
त्यसले त मलेसियामा पुतौरो सो गर्ने काम गर्थ्यो भने होइन भीषण, पहिला मसँग
होइन, त्यो जुस कम्पनीमा काम गर्थ्यो, कम्पनीले निकालिदिएपछि सेक्रेटरी दाईहरूले राखेको थियो। अनि अब इन्टरनेट साथ मागी मागी यताउता गर्दै लाउँथ्यो, जतिखेरै हल्ला गर्ने, त्यही भएर त्यो दाईहरूले पनि निकालिदिएपछि घर गएको हो क्या त्यो मान्छे।
त्यो त अलिक जतिखेर फोन खेलाएर कम्पनीले निकालिदिएको नि त त्यसलाई त।
ए
साँच्चै त्यो चन्दनको बुढी भनेको नि त्यो आर्जु भनेको त।
होइन नि, बुढी त त्यही गरे होइन।
तर त्यो चन्दन पनि मान्छे ठिक होइन क्या। वास्तविक फिटमेन्ट बदरले हामीले त्यो कसलाई सहयोग गर्यो, फिटमेन्ट बदरले ब्रान्ड बदरलाई सहयोग गर्यो। अहिले ब्रान्डले अर्को भिडियो हालेको छ फिटमेन्ट बदर 35 ओलीसँग बोलेर बसेर होइन, मलाई भिडियो आएको थियो। त्यो फिटमेन्टले मलाई 35 लाख कहाँ दियो अरे भनेर त्यो ओली छाप्रेसँग बसेर गफ गरिराखेको थियो।
के भन्यो अरे?
फिटमेन्टले मलाई 35 लाख दिएको छ अरे, भनेर।
त्यो यहाँ ऊ खान्थ्यो के, दबाई खान्थ्यो के त्यसले, त्यो गाजा हुँदैन, गाजा खान्थ्यो के, कम्पनीले थाहा पाएर निकालिदिएको के।
ए
अनि सेक्रेटरी दाईहरूसँग बस्यो 2 महिना जति, माग्दै इन्टरनेट लाउने, हल्ला गर्ने लाइफमा बसेर, अनि त्यही भएर त्यो दाईहरूले पनि निकालिदियो कोठाबाट। त्यहाँदेखि चाहिँ त्यो एउटा संस्था छ कि, त्यो संस्थाले पठाएको के, उता तराईतिरकै एउटा संस्था छ, त्यसले घर पठाएर चाहिँ अनि त्यो नेपाल गएर त अब भाइरल भइहाल्यो। पहिला त अब हामीसँगै थियो, यहाँ मलेसियाको पेनाङ भन्ने ठाउँमा हो क्या, म पनि यही ठाउँमा छु, पेनाङ भन्ने ठाउँमा। त्यसलाई सोद्धा थाहा हुन्छ। तर अब अहिले त त्यो हिरो भइहाल्यो, त्यो अब त्यसलाई टिकटकले त्यस्तै भाइरल गराइहाल्यो होइन। पहिलाको कुरो चाहिँ सबै थाहा छ त्यसको मलाई।
यो टिकुलीको टुकुलीको
यो सुबिनाले चाहिँ दाइ हामीले सबक सिकाएरै छोड्नुपर्छ है। तपाईँलाई मेरो पुरा सपोर्ट छ, के के चाहिन्छ म तपाईँलाई इनबक्स पनि गरिदिन्छु होइन।
यो सुपिनालाई त यो गाली बेइज्जती छाडा बोलेको त नेपालमा त केस हाल्ने हाल्ने हो कि हाल्ने हो।
त्यो तपाईँको जुन अलिकति अशब्द बोल्ने नेपाली छोरीचेलीलाई, केटाहरूलाई त बरु त्यो भनोस्, अनि परिवारमा जाने विभिन्न हो, त्यो चाहिँ अलिक सुधार्नुपर्छ, किनभने त्यो पनि नेपाली कम्युनिटीको हो क्या। यसले त हाम्रो नेपालीलाई नै बदनाम गरेको छ क्या।
बदनाम अलिअलि होइन नि, लास्टै गरेको हो। अर्को अझै कुरा थाहा हुनेलाई पनि बोलाउनु के विशाल सर।
आजभन्दा 1 वर्ष अगाडि हो त्यो र म परेको, त्यतिखेर मैले एउटा भिडियो बनाएको थिएँ डिटेलमा, त्यो टिकटकबाट हटाएँ, फेसबुकमा चाहिँ छ। म त्यो भिडियो तपाईँको नामलाई ट्याग गरेर एकछिनमा अपलोड गर्छु यही आइडीबाट, अनि त्यहाँ तपाईँले नि हेर्नुहोस् न है, 3 मिनटको छ, त्यसको सबै डिटेलहरू छ त्यहाँ।
ल म स्योर। ए ल
त्यहाँदेखि त अनि त्यसको परिवारले मलाई उ गरेको, नत्र त मलाई चारैपट्टि ब्लग हान्यो नि त, फेसबुकमा ब्लग हान्यो, टिकटकमा ब्लग हान्यो, जतासुकै ब्लग हानेको मसँग त।
ए
उसको जेठाजुले माफी मागेको बरु कति पैसा चाहिन्छ तिमीलाई म दिन्छु भन्थ्यो। ए पैसा सैसा छोड्दै मलाई के भन्थ्यो, इलामे माइलालाई पक्रेर एक थापड हान्नेलाई 50,000 दिन्छु भन्दै भिडियो बनाएको थियो। खै कसैले हान्ने सकेन।
अरू कुरै होइन, मलाई भेट्यो भने एक झापड हान्छु भने कि त्यो त अनुहार देख्दै पहिले लात हान्ने खालको छ, अनि हामी त झापड हान्नै हान्दैन।
अनि दाइ त्यो त अनि पहिल्यै दुईटा बिहे गरिसकेको रहेछ नि त, पहिला एउटा केटा त्यहीँको राई केटोसँग बिग्रेर पछि अहिलेको जेठाजुसँग बिग्रेको अरे। पहिलो बिहे चाहिँ 14 वर्ष कि 15 वर्षमा भएको अरे, अनि सेकेन्ड बिहे चाहिँ 21 वर्षमा भएको अरे।
पदम राईसँग रहेछ नि पहिलो बिहे, पहिलो बिहे भएको चाहिँ पदम राई रहेछ क्या।
उसको गाउँमा त अनि पुरा यसको ससुरो उ रहेछ के अरे वडाध्यक्ष, अनि पहिल्यैदेखिको दलेर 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 अनि पुरा गाउँलेहरूलाई चुसेर चुसेर उसको ससुराले है, अहिले त अब यो फ्रिडम आइसकेपछि त पुरा एक्लो बनाएर घरमा त अब मरौ परौ हुँदा पनि छिमेकीहरू जाँदैन अरे, त्यस्तो एक्लो भइसकेछ अरे।
अहिले त नेपालमा त केही छैन रहेछ अनि।
अनि उसको ससुरा त वडाध्यक्ष रहेछ नि त पहिलाको के, त्यो के अरे राजा शासन हुँदाखेरिको, अनि लुटपाट मचाएर तमास गर्ने अरे नि त।
ए
अनि धेरै केसहरू पनि लागेको छ अरे उसको ससुरालाई पुरा। उसको ससुरा अहिले मुद्दै नै खेपिरहेको छ अरे, त्यो हदभन्दा बारे धेरै त्यो जग्गा जमिन राखेको के हदभन्दा बढीमा, त्यसमा पुरा पेलिराखेको छ भन्थ्यो। उसको छिमेकीहरू छ मसँग 2-3 जना कन्ट्याक्टमा, फेसबुकमा टिकटकमा त छैन।
सासु त अनि त्यो सासु त अनि अहिले यसले त्यो बिहे गर्न लाग्यो भनेर, बिहे गर्यो भने मर्छु भनेर त्यो आगो लगाएको रहेछ नि ज्यानमा होइन। अनुहार पुरै जलेको रहेछ बिचरा त्यहाँ आमाको।
अस्ति म नि योसँग अहिले होइन धेरै अगाडि हो, 1 वर्ष जति भयो, ए म नि यसलाई केही गर्दिनँ थिएँ कि खोज्दिनँ थिएँ, परिवारको फोटो उठाएँ क्या त्यसले, त्यहाँदेखि चाहिँ मेरो सन्किएको हो क्या। नत्र त अब टिकटकमा तुतु मेमे भइहाल्छ, म ब्लग हानिदिन्थेँ सकिन्थ्यो क्या। परिवारको फोटो उठाएपछि त अनि त्यहाँदेखि फ्यामिलीमा गयो भने त छोड्नेवालै हुँदैन नि त।
त्यहाँ म कोही होइन, मै हो भन्छ त। अनि
पुरा फेरि वर्डहरू पनि अलिकति होइन हुनु पऱ्यो नि त, एक्सेप्टेबल हुनु पऱ्यो नि त कम्युनिटीलाई पनि होइन। अनि पो हुन्छ त। वर्डहरू यस्तो यस्तो युज गर्छ, यस्तो यस्तो युज गर्छ, त्यो पनि एउटालाई भए तापनि ठिक छ भनौँ, अति नै भएको छ, उसलाई हेरेसमेन्ट भएको छ, उसलाई चाहिँ केही अन्याय परेको छ होइन, ठिक छ, त्यो कोही मान्छे एकदम त्यो हुन्छ। तर सबैलाई त्यस्तो, त्यसले सबैलाई गर्छ दाइ, त्यस्तै सबैलाई त्यसले चाहिँ के अरे पाइतालाको धुलो सम्झिँदैन। अब अरू त डराएरै ठोक्दैन त्यसलाई, केही पनि भन्दैन, त्यो सिधै हो दाइ। मैले नै हो पहिलोचोटि ठोकेको, सबैले नचलाउनु भाइ नचलाउनु त्यसलाई, त्यसलाई त कसैले सक्दैन कसैले सक्दैन भन्थ्यो मेरो कमेन्टमा आएर लाइभमा, तर मैले छोडिनँ। ए दिएको दिएको, अनि त्यसको परिवारै आएर मलाई त्यो माफ मागेपछि चाहिँ मैले टिकटकबाट चाहिँ सबै हटाएको। या त्यसलाई ठोक्दा ठोक्दा एउटा आइडी त मेरो गयो नै, त्यस्तो ठोकेको मैले 100 दिनको, म 100 दिन ठोक्छु भनेर त्यसलाई मैले 26 दिन ठोक्दाखेरि 26 दिनमा मेरो त्यो अर्को एउटा आइडी गयो। अनि त्यसपछि अर्को आइडीबाट ठोक्न थालेको, परिवारले चाहिँ माफी मागे, उसको जेठाजु ए जहिले मेसेज गर्ने जहिले मेसेज गर्ने, त्यहाँदेखि चाहिँ मैले टिकटकबाट हटाइदिएको हो क्या दाइ, ए के गर्नु यस्तो भनेर।
अब त्यसले अति गर्यो भने त म त त्यसको त्यो चारवटा त्यो ब्याङ्रे त्यो गलढ्याङ्ग्रो छोराहरूको फोटो हाल्ने हो, अनि त्यसले लाइभ चलाउने हो। अनि कम्युनिटी चलाउँदो रहेछ हेरौँ न हामी।
त्यसलाई के अरे डुअल सिटिजनको केसमा त पुरा अनि त्यसलाई त अताइराखेको छ नि त अहिले त। अस्ति त्यो नेपाल आउनु खोजेको थियो, त्यतिखेर नेपाल आएको भएदेखि त्यसलाई अनुसन्धानको लागि पक्कै पनि पक्राउ हुन्थ्यो क्या। अनि डुअल सिटिजन बोकेर मनी लन्ड्रिङको केस रहेछ, त्यही माथि एकैचोटिको दर्ता भएको रहेछ। अनि
अनि त्यस्तो त्यसलाई त केस त हाल्नै पर्छ त्यस्तो त। अहिले चाहिँ यति खुसी भएको छ कि मैले गाली गर्छु होइन, सब गाली गर्छ।
त्यो उसको छोराछोरीहरू हेर्नु न, तपाईँले हेर्नु भएको छ त्यसको नानीहरू सबै अनुहार मिल्दैन, उसको जेठा छोरो र ठ्याक्कै उसको जेठाजु जस्तो छ। त्यस्तो नि हुन्छ, एउटा न एउटा कि त आमासँग थोरै मिल्नु पर्यो कि त बाउसँग थोरै मिल्नु पर्यो नि, छैन हौ कसैसँग मिल्दैन। त्यस्तो नि हुन्छ, बरु मसँग मिल्छ त्यसको अनुसार। तर मैले चाहिँ केही गरेको छैन साथी।
तिमीसँग नि मिल्दैन राजा, तिमीसँग नि कहाँ मिल्छ त्यसको त्यत्रो त्यस्तोसँग तिमीलाई दाँचिन होइन क्या, तिमी त्योसँग मिल्दैन।
त्यो कुरा त उसले स्वीकार्नु पर्यो नि, त्यो कोहीसँग अनुहार मिल्दैन, त्यो छोरा लठ्याब्रो छ, गलढ्याङ्ग्रो छ, त्यो के भन्छ नि, त्यो सुस्ते भन्छ नि बहिरे के,
तागे भन न, तागे।
त्यो
ओलीको भन्छ सबैले, ओलीको चाहिँ होला बरु, डल्लो छ नि त ओली पनि बाम भुट्के।
ओलीलाई साह्रो माया गर्छ नि।
मलाई लाग्छ यो ओलीले पैसा खुवाए जस्तो लाग्यो है त्यसलाई, सुमिनालाई गिफ्ट हाने जस्तो लाग्यो।
गिफ्ट हानेको।
अँ यस्तो लाग्यो मलाई पनि, किनकि।